होइन कि दाइ, उसको हल्का दिमाग मानसिक सन्तुलन पनि हल्ल्या कि।
भाइले हिप्नोटाइज गरेर ठिक बनाइदिइहाल्छ नि।
त्यही त अब।
भाइ मैले के त यस्तै छ गाइज होइन। अनि फेरि बिपिन कोइराला आज गोर्खामा पनि बिपिन कोइरालाको भ्लग अब चम्किँदैछ होइन, नयाँ नयाँ भिडियोहरू आउँदैछ होइन। सबैजनाले भाइको च्यानललाई सब्सक्राइब हान्न त दिनु पऱ्यो नि त। ल दाइ अब चाहिँ म निस्किनु पर्ने हुन्छ होइन। Hello everyone, what's up? Welcome to this new video. This is me, Bipin Koirala, and I am finally at Gorkha होइन। म चाहिँ गोर्खा आइसकेको छु विनोद दाईसँग होइन, यसो डुल्न घुम्न भनेर आइसकेको छु। एन्ड गोर्खाको आज फर्स्ट डे भ्लग तपाईँहरूको साथमा छ, तपाईँहरूको साथमा छु होइन। हिजो आइपुगेको गोर्खा चाहिँ अस्तिको दिन बेलुका हिँडेको, यहाँ हिजो 10 बजे 8-10 बजीतिर 10-11 बजीतिर आइपुगेको थिएँ। अनि दाइको क्वार्टर पनि फाइनल भयो। फाइनल यो चाहिँ हो शहीद स्मृति गेट होइन, गोर्खाको मेन गेट भनौँ न, यही हो गेट होइन।
शहीद स्मृति देखाइदिनु
अब यहाँदेखि माथि सायद माथि जानुपर्छ होला, के भन्छ दरबार, गोर्खा दरबार जानको लागि हामी दरबार म्युजियम स्युजियम यताउता इधर उधर सबै थोक छ अरे। अनि आज चाहिँ हामी घुम्न जाने ठाउँमा चाहिँ
यहाँको ऐतिहासिक ठाउँ भन्नु
यहाँको ऐतिहासिक ठाउँमा हामी जाँदैछौँ होइन। टक्क यस्तै छ गाइज होइन। अनि फेरि बिपिन कोइराला आज गोर्खामा पनि बिपिन कोइरालाको भ्लग अब चम्किँदैछ होइन, नयाँ नयाँ भिडियोहरू आउँदैछ होइन।
केबल कार पनि
अब एक दुई दिनमा म सायद अब आज र भोलिमै त गइहाल्थेँ होला, अब यही भित्र दुई चार दिनमा जान्छु होइन, घर फर्किन्छु। तर बिपिन कोइराला केबुल कार पनि चढेर जान्छ क्या, भिडियो आउँदैछ गाइज होइन, त्यसको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ नि त।
लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला everyone.
Like share subscribe and comment गर्न नबिर्सिनु होला। एन्ड यो गाडीले चाहिँ छेउबाट गयो क्या, झन्डै हान्दैन नि त मलाई कहाँ भनेर तर्साएको होला नि त होइन। अब यहाँ हामी चाहिँ कपाल काट्ने ठाउँ सैलुन यही अगाडि न्यु लुक्स जेन्ट्स पार्लरमा हामी जाँदैछौँ होइन।
जेन्ट्स पार्लरमै
अब यहाँ दारी सारी कपाल सपाल काट्ने हो, अब होइन कपाल काट्ने होइन, दारी मात्रै यसो चट्ट मिलाउने हो,
ह्यान्डसम भएर जाने हो भने
दारी चट्ट मिलाउने। ए यतापट्टि रहेछ लाल हेयर कटिङ,
हामी जेन्ट्स हेयर कटिङमै जाने हो, त्यो त जेन्ट्समै जाने हो नि त होइन।
हामी माथिल्लोमै जाने हो दाइले। अब हामी त जेन्ट्स भएपछि जेन्ट्समै जाने हो नि त होइन, ठिकै छ, फर्केकै छैन। यहाँनिर गएर अब टक्क हामी दारी सारी मिलाउनु पर्ने हुन्छ हामीले चाहिँ। एन्ड अनि यहाँको मालिक चाहिँ अगाडि नै आइसक्नु भएको छ होइन, दाइ आउँदै हुन्छ यहाँनिर चाहिँ।
सो अर्को कुरा चाहिँ गोर्खामा हावापानी चाहिँ एकदम लिटरली बेटर छ है उता मोरङ पूर्वको भन्दा।
बबाल सिस राम्रो रहेछ दाइ हो यहाँ।
सो हाम्रो सैलुनको दाइ हुनुहुन्छ।
दाइ welcome, मेरो भ्लगमा welcome छ है ल। म चाहिँ मोरङबाट हो होइन, यसो भ्लगिङ गर्दैछु। मेरो चाहिँ दारी यसो चट्ट मिलाइदिनु पर्छ दाइ, चट्ट मुनि मुनि यसो हल्का। सो गाइस म अगाडि होइन ह्यान्डसम आइरहेको रहेछ नि त हो गाइस यार म त है। अरे
एकछिनपछि अब
अब भ्लगलाई म कन्टिन्यू दिन्छु, अब त्यो दारी मिलाउनु पर्ने हुन्छ। ओके किप वाचिङ है त। सो गाइस फाइनल्ली मेरो चाहिँ दारी सारी मिलिसकिसक्यो, हेर्दा है कस्तै ह्यान्डसम देखिदियो दाइ है। आमा दाइ, यो दाइले बनाउनु हो क्या मलाई चिक्ना चाहिँ, यसै हेलो गरिदिनु न त दाइ। सबैजनाले भाइको च्यानललाई सब्सक्राइब हान्न त दिनु पऱ्यो नि त। ल दाइ अब चाहिँ म निस्किनु पर्ने हुन्छ होइन, मोरङबाट आएको यसो घुम्नु पऱ्यो भनेर गोर्खा सरकार यसो दरबार कहाँनिर छ, कति टाढा पर्छ? नजिकै छ, हामी हिँडेरै जान सक्छौँ होइन। ल दाइ, ल दाइ ल निस्केँ ल, फेरि यहाँ दुई चार दिन बसिन्छ आउला न, दारी सारी अझै मिलाउला ल निस्केँ। सो गाइस फाइनल्ली म चाहिँ यहाँबाट निस्किसकेको छु होइन। दारी काटेको 100 रुपियाँ तिरेँ, खैर केही छैन, ठिकै हो, त्यति साह्रो महँगो पनि। 100 rupees I paid for my beard cutting, hair cutting, not only beard cutting होइन। हाम्रो चाहिँ दाईको ब्याग छोडिएछ क्या दारी काटेको ठाउँमा होइन। अनि हामी चाहिँ दाइ लास्ट भुलक्कड हुनुभएछ यार, के हो यस्तो दाइ?
नहाल्न
किन यस्तो भुलक्कड हुनुभएको तपाईँ?
त्यही नहाल्नु।
कस्तो बिल्ला हो फेरि। हामी चाहिँ ब्याग लिनको लागि फर्क्यौँ, यस्तो कुरा पनि तपाईँलाई बिल्ला हुन्छ दाइ फेरि। सो गाइज हामी चाहिँ ब्याग लिन आइसकेको छौँ, ब्याग यहीँ छोडिएछ दाइ, ब्याग छोडेछौँ नि त हामीले। फेरि पुनः एकचोटि तपाईँको सैलुनमा हामी आयौँ है, ब्याग छोडेछ लिन आएको। ल लाग्यौँ अब चाहिँ। सो गाइज अब चाहिँ हामी निस्किसकेको छौँ होइन, होइन नभन्नु अरे दाइ, के भन्नु अरे? सो गाइज अब चाहिँ हामी निस्किसकेका छौँ मात्रै भन्नु।
छौँ है त।
छौँ है त, होइन नभन्नु दाइ, हामीले ब्याग बिर्सेछौँ नि त। ल के गर्नु, प्रोफेसनल तरिकाले गर्नु त।
चासो हुन्छ नि। हो होइन भन्नाले त्यस्तो स्पेसली नि भन्नु पुग्यो
I don't like that दाइ यार, म जस्तो छु म त्यस्तै देखाउँछु नि भाइ यार।
भन्नाले अब हुन्छ नि
संसारलाई मैले बेग्लै विपिन चिनाउने होइन क्या, मैले जुन विपिन छ नि त्यो विपिन चिनाउने क्या, विथ जस्ट इन्जोयमेन्टल। ओए मेन्टल भनेको पछाडिबाट इन्जोयमेन्टवाला जुन छ विपिन नि त्यही चिनाउने क्या।
काटेर हाल्नु नि फेरि
के कुन कुन काट्नु भन्दा कुन चाहिँ काट्नु
फेकवाला ठुलो काट्नु
खै केही छैन नि त, बिर्सिन्छ नि त यार, बिर्सिँदैन र।
ब्याग कमै बोक्ने बानीमा भन्दाखेरि
ब्याग कम बोक्ने बानी भएको दाइ यार। अल्बर्ट आइन्स्टाइनले पनि केही जान्दैन थियो क्या सुरुमा दाइ। अल्बर्ट आइन्स्टाइन कसरी अल्बर्ट आइन्स्टाइन भयो तपाईँले कहानी सुन्नु भएको छैन दाइ? Okay so guys keep watching है त। सो गाइस फाइनली हामी चाहिँ ट्याक्सी लिइसकेको छौँ। हिजो उसले नै हो क्या हाम्रो सामानहरू यहाँसम्म ल्याउन हेल्प गरेको होइन। यता हेर्दै नि त एकचोटि, उहाँले नै हो होइन, त्यही त होइन, साथी सम्झेरै बोलेको हो मैले, त्यसरी डिसरेस्पेक्ट गरेँ होइन दाइ। हिजो हामीले कुराकानी भएर गएको हो नि त दाइ।
Is good driver. ठिक छ।
एन्ड माथिल्लोपट्टि रौँ एन्ड हामी
म यहीँबाट जान्थेँ, विपिन पनि ठिक छ। एकछिन अफिसियली काम छ, कुरा गर्नु छ, 10 मिनट वेट गर्नुहुन्छ।
एकछिन बस्दै गर्नुहुन्छ नि होइन।
हुन्छ हुन्छ। एकछिन त्यहाँ अफिसमा पुगेर आउँछौँ कि
सो अब चाहिँ हामी यहाँनिर दाइ र म अफिस पुगेर आउँछु एकछिन
दाइको अफिसमा
दाइको अफिसमा। त्यो चाहिँ मैले के भने दाइ, तपाईँले मेरो भ्लगमा तपाईँले लास्ट हान्नु हुने रहेछ
मिलाएर भन भन्नु मिलाएर भन भनेको अफिस जान्छ, कसको अफिस, के को लागि?
मिलाएर भने दाइको अफिस जाँदैछु हामी।
हो हो
एन्ड अरू के भन्नु दाइ?
ठिक छ। अब एकछिन यसो अब हामीलाई पर्सि चाहिँ भोलि पर्सितिर ड्युटी मिल्यो भने चाहिँ हामीले मनोकामना चाहिँ केबल कार भिजिट गर्नु छ। सो हामी एकछिन अफिसमा ड्युटी रोस्टरको लागि अब त्यो हाकिम साहबसँग कुरा गर्नलाई हिजो चाहिँ भ्याइएन, आज चाहिँ अहिले एकछिन
यस हिजो हामी आउँदै ढिलो भएको थियो, सबै थोक गर्दा गर्दै ढिलो भइहाल्यो। अब दाइ र म चाहिँ एकछिन बाहिर निस्किन्छौँ, भाउजू र नानी चाहिँ एकछिन यहीँ बस्दै गर्नुहुन्छ। यो चाहिँ हो टक्क, हिजो पनि देखाइसकेको छु, अब भ्लग आउन बाँकी नै छ हिजोको भ्लग त होइन। यो हो टक्क गोर्खा अस्पताल, स्वर्ण जयन्ती 2079 हो कि कति हो दाइ, 69। अहिले चाहिँ हामी निस्किँदैछौँ। ओके गाइज, अब भित्रपट्टि नबनाऊँ होला भ्लग होइन, हिजो पनि बनाएकै छ। किप वाचिङ है त। सो गाइज फाइनल्ली हामी चाहिँ दाइको अफिसियल्ली काम पनि सकिसकेको छ अहिले चाहिँ होइन। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, गाडी यहाँनिर पर्खिरहेको छ हामीलाई। अब हामी चाहिँ भित्र बस्नुपर्ने हुन्छ
भ्लगर अगाडि बस्ने हो कि
होइन, ठिकै छ। सो फाइनल्ली हामी फेरि गाडीभित्र चढिसकेका छौँ अनि हाम्रो चालकज्यूले गाडी चलाइसक्नु भएको छ दाइ। अब चाहिँ कस्तो भयो चाहिँ?
ठिक छ,
एन्ड
भरे कन्फर्म हुन्छ हाम्रो चाहिँ के भन्छ मनोकामना केबल कार
भरे कन्फर्म हुन्छ हाम्रो केबल कारको कहानी। अब फिक्स, हामी फिक्स लगभग फिक्स हो, 1% मात्र हो अब नहुने चान्स भनेको, नभए 200% चान्स छ।
2-3 दिनमा ड्युटी मिलाउनु पर्ने भएर मात्रै हो, अरू केही पनि होइन। नयाँ नयाँ छ अब।
ओके, झलझली आँखामा भुने भयो। अब योले गर्दाखेरि चाहिँ हाम्रो कपिराइट लाग्छ। सो गाइज किप वाचिङ। अहिले चाहिँ है त, अहिले चाहिँ हामी डाँडो चढ्दैछौँ होइन, गाडी उकालोमा चढिँदैछ, यस्तो छ है, उकालो चढिँदैछ। अनि यो छ तलको भ्यू यस्तो छ, मजाले देखिएको छैन, अहिले माथि गएपछि झन् दामी देखिन्छ होइन। यस्तो छ, ठिकै छ, केही छैन। अहिले हामी माथि जाँदैछौँ, उकालो छ गाडी, उकालो बाटो छ, यस्तो छ। विनय दाई कस्तो फिल गर्नुहुन्छ त विपिन भाइसँग हिँड्दाखेरि?
स्वास्थ्य कार्यालय गोर्खा यहाँ ठिक छ। ए नाइस यार, भ्लगरसँग हिँड्न पायो भने त चिल हो नि त लाइफ यार, रमाइलो हुन्छ। भाइ सपोर्टिभ छ एकदम होइन, त्यही सहयोग गरेको छ, उसलाई पनि सहयोग गर्न पाऊँ होइन। So I feel happy bro, thanks a lot.
Thank you thank you. कुरा कथा कहानी यस्तै छ होइन। म चाहिँ अब दाइले जाऊँ न त, हिँड जान्छु, के छ गोर्खा जाने टाइम छ भने हिँड भन्नुभयो क्या दाइले, भने ठिक छ दाइ, केही छैन जाऊँ न भनेर भन्ने भयो।
Transportation free नै थियो होइन।
अनि दाइको अफिसबाटै ट्रान्सपोर्टेसन सबै थोक हुन्छ, काम हुन्छ भन्ने हो थियो। दाइ चाहिँ त्यही केस त्यति बेलै फेरि जस्ट एग्रिमेन्ट सेग्रिमेन्टको लागि विभिन्न कामको लागि चाहिँ दाइलाई काठमाडौँ बोलाएको अफिसले। अनि त्यति बेला अब हाम्रो प्लान चाहिँ अगाडि नै भइसकेको थियो। अनि दाइलाई अफिसले बोलाइसकेपछि हामी भाउजू म अनि नानी चाहिँ तिनजना मात्र गाडीमा आयौँ। हामीले ट्रान्सपोर्ट अब व्यक्तिगत पर्सनल ट्रान्सपोर्टेसन खर्च पुगेको गरेर दाइलाई चाहिँ प्लेनमा बोलायो दाइलाई। अनि हामी र त्यहाँनिर हामी यहाँ गोर्खा आइपुग्दासम्ममा दाइ पनि लगभग त्यही 1-1.5 घन्टा 2 घन्टाको बिचमा गोर्खा आइपुग्नु भइसकेको थियो होइन।
दाइ हो नि त दाइ,
अघिल्लै दिन दाइ होइन नि, त्यही दिन दाइ हिँड्नुभएको फ्लाइटमा जानुभयो, हामी त्यही दिन बेलुका हामी गाडीमा आएको थियौँ। अनि त्यस्तै छ। अब लगभग हामी गोर्खा दरबार पनि पुग्न लागिसकेको छौँ जस्तो लाग्दैछ मलाई।
ओके, किप वाचिङ है त। एन्ड गाइस फाइनल्ली हामी चाहिँ गोर्खा दरबार आइपुगिसकेका छौँ भनौँ न, जाने बाटो आइपुगिसकेको छौँ। यहाँबाट अलिअलि जहीँ पनि त हो नि, ठ्याक्क अलिकति ठाउँमा राम्रो ठाउँमा पुग्नको लागि के भन्छ नि, अलिकति दुःख त गर्नै पऱ्यो नि होइन।
बनाउनुहुन्छ र चिनो फोटो
हजुर अहिले त पर्खिनु न, भरे घुमेर आउन सुरुमा।
के कुरा
अहिले बनाउनु भयो भने अहिले आउँदाखेरि लेट भयो।
ठिकै छ, जाउँ।
कति कतिवटा टिका नलाउने हो?
टिका नलाइकन गरे नि मिल्छ।
कतिवटाको?
यो फ्रेम अनुसार छ, अब मिलाएर गरिदिनु नि।
कति लाग्छ एउटा गर्नु त लु?
600 700 छ, मिलाएर गरिदिनु।
ए जाउँ त, फोटो खिचेर जाँदाखेरि भइहाल्छ नि, म बनाइहाल्छु, म बनाएर पठाइदिइहाल्छु नि यार। त्यत्रो तपाईँको मगो त कसले हाल्छ त नि।
215सम्म चाहिँ ठिकै हो होइन?
सो गाइज अब चाहिँ हामी निस्किसकेको छौँ गोर्खा दरबारतर्फ है। दाइ कसरी भन्नु अरे होइन, नभन्नु अरे होइन। नानीलाई चाहिँ मैले डोर्याइरहेको छु। एन्ड गाडीहरू यतापट्टि पर्सनल गाडीहरू होला, यिनीहरू चाहिँ के अरे प्राइभेट गाडीहरू चाहिँ यतातिर पार्किङ भएको छ। हजुर
अनि मम्मीले के भन्नुभयो? आज मलाई डराउनु भयो त, डराउनु भयो,
के गर्नुभयो, के कसरी डराउनु भयो अरे?
हौ हौ गरे।
हो र, मम्मी फटाइ हुनुहुन्छ कि क्या हो?
अनि
हो। एन्ड गाइस यस्तै छ है, के गर्ने हो र अब यहाँबाट उकालो लाग्ने हो क्या अरे दाइ?
हो त,
यसो बोल्दिनँ त त्यो तरिकाले।
हो लाग्ने हो, अब माथि जाने हो, पूजापाठ गर्ने हो। टिका चाहिँ चल्दैन है, दर्शन सङ्घर्षमा के कस्तो छ होइन,
माथि माथि जाने हो क्या अरे हामी भन्ने हो, गर्दैनौँ
सो के हो होइन,
हामी, दर्शनको लागि मात्र आएका छौँ।
ट्र्याकिङ चाहिँ मस्त रहेछ यार।
वहाँबाट हिँड्दै हिँड्दै आउन चाहिँ दामी हुने रहेछ क्या अरे दाइ? कसरी अरे वहाँबाट हिँड्दै आउन चाहिँ दामी हुन्थ्यो क्या अरे? देख्न सक्नुहुन्छ है गाइजी, यहाँबाट देखिने भ्यू भनेको जस्तो छ चट्ट होइन। मेरो आइफोन भएको थियो भने चाहिँ कस्तो दामी आउँथ्यो होला नि त होइन। हामी चाहिँ छैन दामी देखेर। यहाँनिर चाहिँ पूजा पसलहरू रहेछ होइन, टक्क पूजा पसल। एन्ड अब हामी यहाँबाट निस्किँदैछौँ। सिँढी चढ्नु जहीँ पनि अलिकति भनौँ न मन्दिर सन्दिर यताउता सिँढी चाहिँ चढ्नै पर्ने क्या,
त्यो चलाउनु मिल्दैन होला है, ऊ छ भने त अशुभ छ भने घरमा दर्शन गर्नु पाउँदैन।
मिल्दैन दाइ, पूजासुजा गर्न मिल्दैन। के भन्छ सुक्खा मन के अरे सुक्खा उयोले मात्रै गर्न मिल्छ।
तपाईँ त कता त घरमा त होइन?
गाइज भोइस क्या बोली
अगाडि
के देखाउनु दाइ यहाँ। जय गुरु गोरा यही हो क्या दाइ? के अरे पृथ्वीनारायण शाहले के अरे कहाँको गुफामा पुरै दही काली माता कसले दही दिएको थियो अरे, अनि जुठो दही हान्न भनेर यसरी यस्तो गरेर यसरी हान्ने थियो अरे क्या।
आउन आऊ
अनि त्यो खुट्टामा लागेको अनि के भएको थियो अरे भन्दाखेरि त जहाँ जहाँ टेक्छस् त्यहाँ त्यहाँ तेरो।
जय गुरुदेव शाकाहारी बनाउँ, म पनि सोच्दैछु अब शाकाहारी हत्या भन्ने कुरा होइन, हत्या कुरा गरेको एभ्रिथिङ कुरा पशु होस् जुनसुकै जीव होस् हत्या गरेर खानु महापाप नै हो जस्तो लाग्छ होइन।
म पनि सोच्दैछु होइन, नपाउन्जेल म शाकाहारी हुन्छ अनि खाइसकेपछि मात्र। दाइ त्यो तपाईँलाई के लाग्छ त्यो के अरे यसको धरानको काण्ड हेर्नुभयो?
धरानको त लिटरली त्यो ब्याड मलाई त्यस्तै लाग्छ है। गाई हत्या गर्नु यत्तिकै पनि अपराध हो, त्यसैमा गाई जस्तो एउटा पवित्र जीवको होइन, त्यो त मलाई त
मलाई चाहिँ लास्ट त्यहाँनिर सबै कुरा के भन्छ नि स्वास्थ्यको लागि लाभदायकै लाभदायक भन्ने कुराहरू छन् क्या। गाईको गौत गोबर होइन, गाईलाई सुमसुमायो भने त आधी घन्टा सुमसुमायो भने प्रेसर के अरे प्रेसर हाईको कन्ट्रोलमा आउँछ क्या सुमसुमाउँदा मात्र पनि।
हो त
भनेपछि त्यस्तो राम्रो कुरालाई पनि त्यो हत्या गरेर, त्यही पनि पब्लिक हत्या गरेर क्या दाइ भनेर के अरे धरानको चाहिँ त्यो त
त्यो चाहिँ एकदमै गलत हो जस्तो लाग्छ है। सामाजिक रूपमा होस् धार्मिक रूपमा होस् होइन, एउटा हत्या जस्तो जघन्य अपराध गरेर त्यसरी मासु खुलेआम रूपले खानु भनेको मानव अपराध हो जस्तो लाग्छ।
ठुलो गलत गरे। हामी चाहिँ अब पुग्न लागेका छौँ होइन मासतिर। अहिले चाहिँ मैले गले गले जस्तो फिल भयो कि
केही चाहिँदैन बाबु,
पूजा चल्दैन,
मोबाइल हात यसरी पक्रेर यसरी यसले गर्दाखेरि।
चल्दैन। अनि काठमार हुन्न भन्छ। अनि एउटा।
सो गाइस यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ वाल हो होइन माथि जानको लागि। I think यो धेरै पुरानै हो यो, किनभने माथिपट्टि पुरै उयो भएको छ, पुरै काठ जस्तो देखिन्छ क्या, तर यो चाहिँ ढुङ्गा हो होइन, खोपेर यसलाई धर्सा धर्सा कि प्रायः यस्तै छ, यस्तै खालको बनावट छ होइन। बनावट यस्तो होला सायद कि ढुङ्गाको यो खोपेको होला होइन। अहिले चाहिँ हामी जाँदैछौँ माथि। एन्ड फाइनल्ली पृथ्वी जयन्ती यस्तो हिजो अस्ति पहिला अस्ति कति 2-4 महिना 5-7 महिना अगाडि मनाइयो होइन। अहिले बाबुजी त हिँड्नै नसक्ने हुनुहुरहेछ, म त माथि पुगिसक्नु होला भनेको त। So and finally we are at Gorkha Durbar. ल गाइस अब चाहिँ हामी यहाँबाट निस्किन लागि भित्र छिर्न लागिसकेको छौँ होइन। ए दाइ म बोल्छु क्या आफ्नो तरिकाले छोडिदिनु होइन।
मेरो आफ्नो स्टाइलले बोल्न दिन्न, बिस्तारै बिस्तारै नभन्नु होइन, दाइले सम्झाइदियो क्या। सो प्रवेश निषेध भनेको चाहिँ यो चाहिँ भुइँचालो आउँदाको टाइममा होला सायद होइन, त्यही भएर चाहिँ प्रवेश निषेध लेखेको छ। कृपया दायाँतर्फबाट मात्र मन्दिर प्रवेश गर्नुहोला। यताबाट रहेछ क्या। एन्ड गाइज अब चाहिँ हामी माथि ढोका गेटबाट प्रवेशद्वारबाट छिरिसकेको छौँ। एन्ड गाइज फाइनल्ली गोर्खा दरबार अड्डा, यो चाहिँ हेरचाह अड्डा रहेछ क्या। Oh my god, what a nice view यार। कहाँ हो के हो केही थाहा छैन, तर बब्बाल देखिरहेको छ होइन। यो के हो, कता कुन ठाउँ पर्छ अहिले सोध्नुपर्छ हामीले यहाँनिरको अलिकति जानकार व्यक्तिहरूलाई है। हाई गाइज, now finally हामी चाहिँ दरबारभित्र छिर्न लागिसकेको छौँ होइन। यो चाहिँ यो दरबार, यहाँबाट ठ्याक्क छिर्नुपर्ने हुन्छ हामी चाहिँ। के हो यो चुना सुना जस्तो छ। यो अहिलेको भ्यू है, यहाँबाट देखिने भ्यू यस्तो छ।
त्यहाँभित्र चुनै छ, त्यहाँभित्र चुना नै हुन्छ।
यो इँटा जोड्नलाई होला, परम्परागत हिसाबले नै बनाउन खोजेको हो कि जस्तो चाहिँ लाग्यो मलाई चाहिँ होइन।
यहाँ चुनाइ छ भनेर भन्नु खोजेको हो कि
होइन होइन, हालेको होला नि। एन्ड गाइस फाइनली
बढ्ने क्रममा छ।
बढ्ने क्रममा छ। न फाइनल्ली हामी दरबारभित्र आइसकिसकेका छौँ। यस, यो गोर्खा दरबार यस्तो दामी देखिरहेको छ यार।
मैले एउटा हिस्ट्रीको लागि खिचेर भने नेपाली सोधेँ।
एन्ड this is Gorkha Darbar है। पृथ्वीनारायण शाह जन्मेको ठाउँ नै यही हो भनेर भन्ने कुरा छ पौराणिक कुरामा। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। मैले चाहिँ क्या के अरे यहाँनिर पनि के अरे my welding चाहिँ जहीँ त्यहीँ रहेछ क्या अहिले यतातिर चाहिँ होइन। अनि my welding मेरोमा जतिखेर पनि कहाँ जहाँ पनि कनेक्ट हुन्छ क्या वेल्डिङ भएको ठाउँमा। अनि my welding के अरे वाइफाई चाहिँ फेरि कनेक्ट भइदिइरहेको रहेछ क्या। अनि खालि म्यासेज आउँछ अनि फेरि बन्द भइदिन्छ क्यामेरा, म्यासेज आउँछ बन्द हुन्छ, फोन आउँछ बन्द भइदिन्छ। त्यही भएर मैले चाहिँ के अरे वाइफाई पनि बन्द गरेको छु होइन। एन्ड अब यहाँनिर फोटोसोटो खिच्नुपर्छ हामीले, खिच्नुपर्ने हुन्छ हामीले चाहिँ। एन्ड फाइनल्ली गोर्खा दरबार पनि आइसकिसक्यो, एकदम पुरानो ठाउँ होइन, पृथ्वीनारायण शाह जन्मेको ठाउँ अरे। मेन भन्नुपर्दा के अरे देश नेपाल बनाउने नै पृथ्वीनारायण शाह हो नि त। उहाँको जन्मभूमि आउनु नै सबभन्दा ह्याप्पीको कुरा हो। एन्ड फाइनल्ली यो चाहिँ अब के भन्छ नि त्यो के अरे कमेडी समेडी हान्ने खिच्चातानी गर्ने खालको कुरा गर्ने होइन होइन। त्यही भएर चाहिँ जस्ट सिरियस भएर नै मैले भिडियो बनाएर आएको छु भन्न चाहन्छु गाइस। एन्ड यो भिडियोलाई एकदम सेयर गरिदिएर होइन, गोर्खाको भिडियोहरू सेयर गरिदिएर हेल्प गर्नुहुन्छ अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा गर्दछु। Okay, thank you.
A few moments later.
नजाऊ के इतिहास के हो भन्ने कुरा नखोज।
हो बुवा, हो।
इतिहास आफ्नो मजामा आफ्नो फटाहरूले आफ्नो लेखेको छ, तिमी इतिहासको पनि भर नपर के। आज जिउँदै पृथ्वीमा जे बाँकी छ नि हो त्यसैको खाता बनाऊ के तिमीले बाबा, बुझेनौ? अनि त्यो खाताले हेर के हाम्रो राजा मुसलमान हो कि क्रिस्चियन हो कि सामन्ती हो कि या ढाका हो कि, त्यो खाताले हेर के। अनि त्यसपछि बल्ल तिमीलाई नजर आउँछ के त्यो राजा के हो भनेर।
तपाईँले यस्तो सुन्नु न मेरो कुरा।
छ नि बुझेन?
तपाईँलाई प्रश्न गर्नुको कारण के हो भने नि, हामीले त पढेको एक थोक थियो, यहाँ तल चोकमा गोर्खा उयसमा आएपछि त एक थोक थियो, के हो भनेर सोध्न त तपाईँलाई सोध्ने हो नि त।
हो हो,
हामीले लेखेको कुरा पढ्नको लागि त हामीले लेखेको हो नि त, जे पाए पनि त लेखेको हुनसक्छ नि त। अनि भएर तपाईँले भन्नु होइन?
त्यही त यार, हो। त्यही भएर आफ्नो बुद्धिले लेखेका छन् के, सुनेनौ? सुन, यहाँ कुनै कुरो प्राङ्गारिक लेख्नुपर्छ भन्ने पनि छैन के।
छैन।
जसले जे लेखिदिएर जे बाँडिदिए पनि हुन्छ होइन। अनि तिमीले त जे पनि पढेर त्यही चाहिँ थाहा पाउने त हो, तिम्रो दोष भनेको छैन नि मैले यार भनेर तिमीलाई दोषी भनेको होइन कि।
त्यही त।
अब यहाँ त मान्छेले थाहै नपाउने बनाइदियो के, बुझ्यौ?
यहाँ तल
तिमी एउटा किताब पढ्छौ, एक थोक पढ्छौ, इतिहास भनेको त एउटा हुनु पऱ्यो नि त यार, होइन? अनि पो फलो गर्ने हो त, अनि हामीले मान्ने त त्यसलाई हो नि त, होइन र?
त्यो अनि सत्य कुन त्यो थाहा पाउनु पऱ्यो नि त होइन।
तिमी हो, तिमीले थाहा पाउने हो नि त। अब तिमी एउटाले लेखेको किताब पढ्छौ, अर्कै लेखिदिए, साला अर्को बगम भुसेले अर्कै लेखिदिएछ यार। अनि अब हामी आजको मान्छेले केलाई ठिक भन्ने के? त्यही भएर आज समाजमा तिमी हेर, मूल्याङ्कन गरेर आफ्नो बुद्धिले, होइन?
हो त्यही कुरा हेर्न गोर्खाली माताको पूजा आज भइरहेको रहेछ।
हो, जे देख्यौ।
अनि हामी चाहिँ यहाँनिर यो ढुङ्गा उयो परको ढुङ्गा छ त्यहाँनिर गएर अब फोटो खिच्ने कुरा गरिरहेको छौँ। ओके अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। सो गाइस किप वाचिङ है त। हामी यहाँ माथि निस्किनु पर्ने हुन्छ, यहाँ माथि जाने हो हाम्रो चाहिँ अहिलेको लक्ष्य भनेको यहाँ जाने, फोटोसोटो खिच्ने, अनि त्यसपछि हामी अरूतिर जाने हो होइन। ओके किप वाचिङ है त। हेलो गाइस, अहिले चाहिँ हामी फेरि सिद्ध पाइला भन्ने ठाउँ माथिपट्टि गोर्खा दरबार देखिने ठाउँ आइसकेको छौँ होइन। यहाँ पनि मूर्ति रहेछ यार, मूर्ति सुर्ती रहेछ यहाँनिर चाहिँ। यहाँबाट देखिँदो रहेछ खतरा भ्यू चाहिँ यहाँबाट देखिँदो रहेछ क्या। सो गाइस यो हो गोर्खाको भ्यू है। ए finally at Gorkha.
दादाले माया गर्ने
So guys
हाम्रो साथी हो कि होइन?
okay guys, यस्तै छ आजको दिन यसरी नै बितिरहेको छ होइन।
छिटो छिटो
कता पूर्व कता पश्चिम हो यार?
एउटा लास्ट
पूर्व कता हो? पूर्व कता हो? यता अहिले घाम अस्ताउँदै गएर यता होइन, उल्टो रहेछ यार। म चाहिँ पूर्व यता रहेछ होइन, पश्चिम यता, उत्तर यता होला, दक्षिण यता होला, केही बुझिनँ यार। यहाँनिर आज म डिरेक्सन कन्फ्युज भयो क्या। सो गाइस जस्तै छ, किप वाचिङ है त। अब हामी यहाँनिर फोटोसोटो खिच्नको लागि साथीलाई फोटोसोटो खिच्नको लागि माथि लिएर आएको छौँ होइन। फोटो खिचेको पनि प्राइस तिर्नुपर्ने भयो नि त, केही छैन, जुन जुन राम्रो छ त्यति फोटो राख्ने हो, तर केही छैन। ओके किप वाचिङ है त। ओके गाइस, धेरै छैन सब्सक्राइबर होइन, 400, 420, 430 त्यस्तै होला होइन।
ब्याग यहाँ देऊ न मलाई त्यो के
बनाइँदैछ नि त भर्खर भाइले हेर्नुहोस् हिप्नोटाइज गर्न चाहिँ आउँदैन कि मलाई होइन, नभए त फेरि सबैलाई हिप्नोटाइज गरिदिएर।
सबको नाम सोध न कुन कुन ए बिपिन सुन न बिपिन, सबको नाम सोध कुन ठाउँबाट भन्ने हुन्छ नि। ल टक्कै केटाहरू ब्लर हुन्छ क्या फेरि।
अँ ल केटा कुन कुन ठाउँबाट हो
फिनामबाट फिनामी हामी प्योर फिनामी गोर्खाली, प्योर गोर्खाली।
ए भन्छ त लास्ट बोरिङ फिल भइरहेको छ कि। जो भी भाई लोग देख रहे हो पिन the chat.
उसको चाहिँ दिमाग अलि हल्ल्या कि, उसको दिमाग चाहिँ अलि हल्ल्या कि
दियो क्या भाइ अस्ति बिक्रेजीको भ्लग हेर्न थालेको थिएँ क्या, जो भी नेपाली भाइ है इन्डियन ने मुझे मारा
होइन कि दाइ, उसको हल्का दिमाग हल्का मानसिक सन्तुलन नै हल्ल्या कि त्यही त अब।
हल्ला भाइले हिप्नोटाइज गरेर ठिक बनाइदिइहाल्छ नि। भाइ मैले के भने कि कसले के कति गर्छ भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ क्या, कुन कुकुरले कति भुक्छ र कुन गाईले कति खान्छ भन्ने कुरा चाहिँ होइन। ल ठिक छ ठिक छ ल ल केटा म चाहिँ मोरङबाट होइन, विपिन कोइराला नाम, बिग फ्यान हामी होइन, भर्खर भेटेछ केटाले।
हस् ए बिग फ्यान, बिग फ्यान। ल अब हामी अब बिग फ्यान।
ल विपिन कोइराला भ्लग छ होइन, यसो सब्सक्राइब गरेर साथीहरूलाई यसो गर्न लगाइदियो होइन। तिमीहरूले नगरे पनि होस् भनिहाल्यो, गर्छु जस्तो त लागिहाल्यो मलाई त होइन, त्यो भएर केही छैन।
ढुक्क ल
म चाहिँ मोरङबाट आएको, थाहा छ नि मोरङ भनेको कहाँ हो?
थाहा छ।
कहाँ भन त लु?
यतातिर रे
टाढै पर्छ पर्न त जे हो नि। मोरङ थाहा छैन क्या?
हाम्रो बाबा त्यहीँ बसिरहनु भयो।
मोरङ भनेको चाहिँ पूर्व, पुरै पूर्व, झापा इलाम भन्छ नि, हो त्यतातिर हो क्या मोरङ भनेको
ए
ए ए अँ त्यति त्यति ए साँच्ची म इलाम जाँदा
पूर्व हो।
त्यो त तपाईँ कलेज जानुहुन्छ?
झस्सै देखाइदिएँ है।
कलेज?
अँ कलेज त दिएको थियौ?
अँ ए कस्तो दाइ हो?
अँ भन न, कलेज त जान्छु। अँ
कलेज कस्तो 11बाट सुरु हो कि?
म 1 2 3 4 पढेँ, पढेर 10सम्म पुगेँ, 10बाट एसएलसी।
होइन, तपाईँ पढ्ने कलेज क्या?
मेरो कलेज भनेको चाहिँ के अरे ब्याचलरबाट मात्रै छ क्या, महेन्द्र मोरङ।
ए छ्या, होइन नभए 11 12 भए अलिकति केटीहरूको यसो त्यहाँ भ्लगमा देखाएर,
होइन 11 12 केटीहरू त यु यु हानिहाल्छ नि।
होइन भ्लगमा देखाइदिए नि पुग्थ्यो क्या।
अँ त्यो त
होइन उसो त अनुहार अनुसारको खोज्छ कि उसले, हल्का कालो कालो भएको अनि हल्का होइन ब्ल्याक।
अँ के उता दाइलाई देखाइनस्?
भाइ के भाइ कस्तो कुरा अरे यार तिमीले फेरि यार।
अँ भने
अनि 11 12कै पढ्नुपर्ने भन्ने छ र ब्याचलरको झन् आफूभन्दा सक्षम ठुलो मान्छे हेर्ने हो नि त।
ए त्यही त नि,
ए
कस्तो थेट भाइले सोचाइ नै कमजोर क्या तिम्रो।
अलि कमजोर भए अब ठुलो गर्नु त।
अब ठिक भइहाल्ने हो भाइ।
अँ
कस्तो दामी बोल्दो रहेछ यार, मिठो।
त्यही त नि, डाँडा हेर्नु यस्तो बवाल छ नि, यस्तो
क्या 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 अन्य र होइन, मिठो छ, राम्रो छ।
मिलेन
त्यही त नि।
बोली यति बोल्यो कि यो यता र उता क्या।
भाइ ल केटा ल लाग्यो ल।
के बोला हस् हस् हस्, ढुक्क सब्सक्राइब ल।
म चाहिँ मोरङबाट है, उता ल सब्सक्राइब गरेर होइन, विपिन कोइराला फेसबुक आइडी BI space PIN छ होइन, विपिन कोइराला छ, मोरङ आउनु पर्यो नि भन म तिमीहरूलाई चाहिँ।
आज यति विपिन कोइराला, निखिल कोइराला।
कोइलाला हो, कोइलाला कि कोइराला?
यसको नाम निखिल कोइराला हो। कोइराला।
भाइले कोइलाला भन्थ्यो त अनि उल्लाला उल्लाला भाइले उल्ला भाइ उल्लाला उल्लाला हेरेर आएको थियो क्या, कोइलाला गर्दै थियो।
भन्दैछु त, भन्दैछु त, भन्दैछु त उसको दिमाग
ल ठिक छ, ल केटा ल लाग्यो ल ल भाइ ल निस्केँ। Okay thank you. So guys अब चाहिँ म यहाँबाट निस्किँदैछु, केटाहरूसँग हल्का रमाइलो गरेर आइयो होइन। हाम्रो यो कुकुरसँग चाहिँ मैले धेरै निकै फोटो खिचिसकेको छु क्या होइन। ला भाइ यार भिडियो भएको रहेछ, फेरि बनाऊ न भन्दै मात्र हो, आउँछ त्यहाँनिर गएर यसो हेर केटा युट्युबमा गएर ल। ओके मैले मेरो सब्सक्राइबर कति छ, म तिमीहरूको 1 2 3 4 5 6 7 ए झन्डै धेरै पो गर्ने छु, 6जना मात्र भयो है, भरे हेर्छु 6वटा बढ्छै बढ्दैन। ल सो गाइस अब चाहिँ म निस्किँदैछु होइन। सब्सक्राइबर 6वटा सब्सक्राइबर बढाएर आएको छु होइन, बढ्छ कि बढ्दैन। ओइ केटा म हटस्पट खोलिदिउँ अहिले सब्सक्राइब गर्ने, हटस्पट खोलिदिउँ ल, म हटस्पट खोलिदिन जाँदैछु ल गाइस। ओके किप वाचिङ है त।